सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
भन्छु। र लु आज चाहिँ फेरि अब हाम्रो डिस्कसनको फ्लोर चाहिँ ओपन भयो। लु सेवारो, हात चाहिँ उठाउनुहोस् है, हात उठाउनुहोस्। अनि म्याक्सिमम भनेको 5 मिनट जस्तो बोल्नुहोस्, 5 मिनट, अनि सबैलाई पालो दिउँ, त्यसो गर्दाखेरि सबैलाई चित्त बुझ्छ। ल यहाँ नरेन्द्र लिम्बूज्यूले हात उठाउनु भयो, ल तपाईँ भन्नुहुन्छ, ल जानुहोस्।
लोकेन्द्र तबेबुङ पनि छ हजुर।
ए ल नाम लेख्नुपर्छ है यहाँ। ल।
लोकेन्द्र तबेबुङ हजुर, लोकेन्द्र तबेबुङ।
पहिले नरेन्द्र लिम्बू आदाङबाज्यू, अनि त्यस पछाडि सेकेन्डमा लोकेन्द्र तबेबुङ।
धन्यवाद हजुर तपाईँलाई, हाम्रो डाक्टर मराउन सरलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु, किनभने यसरी मौका दिनुहुन्छ सधैँ हामीलाई। धेरै कुरोहरू के अरे नलेजेबल कुरोहरू हामीले पाउन सफल भइरहेछौँ। आजको प्रेजेन्टर हाम्रो राम मादेन सर अनि एडभोकेट शङ्कर सर र लगायत सम्पूर्ण उपस्थिति हाम्रो तुतुगेन तुम्याङ सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो सेवाहरू भन्न चाहन्छु। म नरेन्द्र माबुवाङ। विशेष फर्स्टमै राख्नु पाइहालेछ, लकी भइएछ। अरू कानुनी रूपमा अघि हाम्रो डाक्टर सरले क्वेसन गरिहाल्नु भएको छ, मेरो पनि त्यही नै थियो, त्यो म दोहोऱ्याउँदिनँ टाइम सेभको लागि। अर्को कुरो चाहिँ जुन उहाँहरूले यो थरगत सहजीकरण समूह भनेर जुन राख्नु भएको छ, उहाँहरूले यो अति नै राम्रो काम गर्नु भएको छ। खासमा मलाई चाहिँ लाग्छ सायद यो चुम्लुङले नै पो गर्नुपर्ने थियो, तर चुम्लुङले त्यो काम गर्नु अलिकति टाइमले नदिएर हो न के कारणले, सायद त्यही भएर यो जन्मिनु पर्यो कि जस्तो मलाई लाग्छ। किनभने चुम्लुङले त त्यो थरगत सबैलाई समेट्ने त चुम्लुङ हो नि। हाम्रो चुम्लुङ भनेको त हाम्रो एउटा सरकार जस्तो पनि हो, हाम्रो जातीय संस्थाको हाम्रो सरकारै चुम्लुङ हो खासै भन्ने हो भने। तर यो काम चाहिँ अलिकति हुन नसकेको कारणले नै यो जन्मिनु गयो होला भन्ने मेरो ठम्याइ हो। र जस उहाँहरूले जन्माउनु भयो र उहाँहरूको जुन उद्देश्य छ त्यो उद्देश्य यति राम्रो छ, त्यो उद्देश्य मलाई अति नै राम्रो लागेको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै नै धन्यवाद छ। तर यो कार्य सफल होस् भन्ने मेरो शुभकामना पनि छ उहाँहरूलाई, किनभने अब यो कार्य सफल पार्नुको लागि त फेरि पनि बजेटहरू नै चाहिने गर्छ जे काम गर्नुलाई पनि। अब चुम्लुङले हो भने त चुम्लुङले त अब 2008 तिरै पनि के अरे राज्यबाट 15-16 लाख त आउँथ्यो वर्षमा बजेट केन्द्रमा चाहिँ है, अब म केन्द्रको कुरो मैले सुने अनुसार। तर अब यो भर्खर जन्मेको संस्थाले त त्यो बजेटहरू त पाउनु सक्दैन नै होला अहिले नै, पछि भविष्यमा सायद पाउनु पनि सक्छ होला, तर अहिले समस्याहरू हुनसक्छ। तर जस यो अति नै राम्रो लागेको छ। र विशेष अहिले हाम्रो राम सरले भन्नुभयो ताप्लेजुङमा जुन यो एउटा संयुक्त सङ्घर्ष समिति बनाएको छौँ भनेर अघि कुरो ल्याउनु भएको थियो, मैले पनि कहीँ कहीँ सुनेको थिएँ। अति राम्रो कुरो हो, तर त्यसमा कति समूह, कति थरगत अथवा संस्थाहरूलाई उहाँहरूले समेट्नु भएको छ त्यो बनाउँदाखेरि, सङ्घर्ष समिति बनाउँदाखेरि त्यसमा अब अलिकति उहाँहरूले ध्यान दिइदिनु पर्यो। किनभने सुन्नुमा आएको छ, हामी त बाहिर छौँ, सुन्नुमा आएको छ त्यहाँ धेरै जसो चाहिँ अब स्थानीय क्षेत्रको मान्छे अथवा थरगत नभएर एउटा किराँत धर्मावलम्बीको समूह चाहिँ धेरैभन्दा धेरै त्यहाँ सामेल भएको छन् अथवा त्यो कमिटीमा भएको छन् भन्ने कुरोहरू, गुनासोहरू पनि आएको छ है हजुर राम सर। त्यसले गर्दाखेरि ती कुरोहरूलाई तपाईँले फेरि पनि एकपल्ट हेरेर के कस्तो हुँदैछ भनेर चाहिँ अब त्यहाँ मिलाउनु पर्ने कुरोहरू चाहिँ मिलाएर अगाडि बढिदिनु भयो भने सायद हाम्रो जुन सङ्घर्ष, जुन हाम्रो उद्देश्य पुरा हुन सक्छ कि भन्ने मेरो चाहिँ एउटा सोचाइ मात्र हो, एउटा सोचाइ, एउटा भावना बाहिर बसेपछि अब के अरे अरू त के सहयोग गर्नु पनि सकिँदैन, एउटा भावना मात्र छ बाहिर बसेपछि। त्यसले गर्दाखेरि ती गुनासोहरूलाई पनि तपाईँले यसो बुझिदिनु भयो, सुनिदिनु भयो र अलिकति त्यसलाई हेरिदिनु भयो भने धेरै राम्रो हुन्छ। भोलि गएर त्यो हाम्रो मुकुमलुङ त्यो नाम चाहिँ फेरि अर्को खालको अथवा त्योभन्दा अगाडि चाहिँ अरू शब्दहरू चाहिँ नथपियोस् भन्ने पनि मेरो कामना हो। किनभने अब एउटा अब अलिकति सब्जेक्टभन्दा अलिक दाहिने बायाँ गए जस्तो हुन्छ होला। त्यहाँ हाम्रो चाहिँ अहिले एकदमै यो किराँत भन्ने शब्दले धेरै नै हामीलाई अल्मल्याइरहेछ, धेरै नै हामीलाई अवरोध पनि बनाएको जस्तो मलाई फिल भइरहेछ अहिले। किनभने अब हामी किराँती हौँ भनेर जाने हो भने हाम्रो राजनीतिकदेखि लिएर सबै कुरो खतम हुन्छ। अब धर्मग्रन्थहरूमा लेखिएको व्याख्याहरू हेरिसक्नु भएको छ होला। इभन यो हाम्रो शब्दकोशमा, नेपाली शब्दकोशमा पनि हेर्नुभयो भने किराँतपति भनेर के हो भनेर हेर्नुभयो भने किराँत जातिको हाङ वा राजा शिव महादेव भनेर लेखेको छ। अब यी शब्दले हामी शिव महादेवको सन्तान भएपछि त हामी त याक्थुङबा त भन्ने त हराइगयौँ नि। त्यसले गर्दा यी कुरोहरूलाई अलवेज म चाहिँ के अनुरोध गर्न चाहेँ भने यी कुरोहरूमा चाहिँ हामीले ध्यान पुर्याइदिनु पर्यो सबैले। हजुरहरू विज्ञ हुनुहुन्छ, हजुरले नि ध्यान पुर्याइदिनु पर्यो भन्ने मेरो चाहिँ अनुरोध हो। र यस्तो खालको नहोस्। अब चाहिँ कसरी हुन्छ हामी याक्थुङ यदाङका सन्तानहरू, याक्थुङबाहरू, याक्थुङ लिम्बूहरू कसरी एक भएर र कसरी हाम्रो पहिचान र अस्तित्वलाई जोगाना गर्न सक्छौँ र त्यसमा सबैले ध्यान दिइदिनु भयो भने सायद हाम्रो लक्ष्य पुरा हुन्छ होला भन्ने मेरो सोचाइ हो। भन्दै मेरो यति दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु र धन्यवाद छ हजुर सबैलाई।
ल नोगेन ल नोगेन ल, साह्रै राम्रो एउटा तपाईँको क्वेसन कन्सर्नहरू राख्नुभयो। अब अर्को क्वेसन गर्ने व्यक्ति त हुनुहुन्छ लोकेन्द्र तबेबुङ आदाङबाज्यू, कहाँ हुनुहुन्छ?
ल, सबै त मैले सुन्न पाइनँ है, तर पनि अहिले यहाँ जति उपस्थित हुनुभएको सबै तुम्याङज्यूहरू, बुद्धिजीवी, इन्टेलेक्चुअल र प्राज्ञहरू सबैमा र एक्टिभिस्टहरूमा मेरो 10 औँला जोडी सेवाहरू। मेरो चाहिँ धेरै छैन, गोडा आठेकवटा पोइन्ट छ, यसमा अनर्थ नलिदिनु होला, किनभने योसँग जोडिएको कारणले मैले यहाँ दिनेवाला छु। यो अहिले जति पनि सङ्घर्ष समितिहरू बनिए, यसमा सबभन्दा पहिले मेरो क्वेसन के छ भने प्रबुद्ध बुद्धिजीवी इन्टेलेक्चुअल पर्सनहरूले किया छु किन चुप लागेर बसेको थियो र अहिले आएर लारुम्बामा भएको फाल्गुनन्दको मूर्ति हटाउने देखिएपछि किन यी सबै प्रबुद्ध वर्गदेखि लिएर बुद्धिजीवी इन्टेलेक्चुअल र सङ्घ संस्थाहरू चाहिँ किन लागे? यसमा चाहिँ लिम्बूहरूको मात्रै हुनुपर्ने यो किराँत भन्ने शब्द कहाँबाट आयो? पहिले नम्बर, एक नम्बर। सङ्घर्ष समितिमा किन लारुम्बाकोहरूलाई मात्रै इन्भाइट गरेर बोलाइयो? त्यसपछि सडकमा आन्दोलनको क्रममा त्यसलाई चाहिँ मास परिचालन गर्नु नसक्दा मात्रै संयमगत गइयो, कारण किन? दुई नम्बर। तिन नम्बर, यसरी खबर गर्ने लारुम्बाको कियाचु ताप्लेजुङको सचिवले किराँती धर्मावलम्बीहरूलाई मात्रै बोलाएको थियो, के कारणले यो भयो र कसरी यो प्लानिङ गरेर चाहिँ अगाडि लन्च गरिएको थियो, यसको स्पष्टीकरण हामीलाई दिनु पर्यो। 3 नम्बर। 4 नम्बरमा सबै सङ्घ संस्थालाई बोलाउँदा किन युमा साम्यो महासभा र सोदुङ्गे लेपमुवाङ फेदाङमा येबा साम्बा युमा संस्थालाई किन बाइपास गरियो? यो हुनुमा किराँती लारुम्बेहरू तथा काठमाडौँमा बसेका बुद्धिजीवीहरूको सरसल्लाह अनुसार भएको जस्तो यो हामीलाई भान भयो। 5 नम्बर टिएमएम सरोकार समिति तिन्जुरे मिल्के अथवा मेन्साएम सरोकार समिति खडा गर्दा किन र तिम्बक वरक सरोकार समिति खडा गर्दा किन युमा साम्यो महासभालाई चाहिँ इग्नोर गरियो? 5 नम्बर कारण किनभने to the point to the पर्सनमा गरेको छु है मैले हजुर, यो यही अनुसार भएको हो। र तत्काल मुन्दुममा वर्णित ठाउँहरूमा मन्दिर बनाउँदा कियाचु र तपाईँहरू बुद्धिजीवी इन्टेलेक्चुअल पर्सनहरू किन चुप लागेर बस्नुभयो? र अब अहिले मुकुमलुङमा डिपिआरले भेट्दाखेरि फलामसिंहको मूर्ति समेत पुर्ने भएको कारणले र आन्दोलन क्रममा मास प्रेजेन्ट गर्नु नसकेको कारण थरगत संयमगत बोलाइयो र किन यसमा पनि के अरे हाम्रो युमा सभा महासभा र सोदुङ्गे लेपमुवाङको सङ्ख्याहरूलाई चाहिँ किन खबर गरिएन? अब तपाईँहरूले वकालत गर्दाखेरि ILO 169 को जल जमिन वन भू जस्तो अर्जिनिटी थियो त्यसैलाई राख्नुपर्छ भन्ने मान्यता शङ्करजीलाई हो। यो मेरो प्रश्न चाहिँ किन त्यत्रो काठमाडौँमा बसेर तपाईँहरूले चाहिँ किराँत याक्थुङ चुम्लुङ र लारुम्बाले लन्च गरेको प्रोग्रामहरूमा किन बोल्नुहुन्न? यो सरोकार के अरे केन्द्र केन्द्रीकृत सरोकार हुँदा तपाईँले सबैलाई बोलाउने र त्यही धार्मिक रूपमा उनीहरू परिचालित हुँदा तपाईँहरू चाहिँ किन चुप बस्ने? यो ILO 169 विपरीत छ या छैन? मलाई यसको तपाईँहरूले हामीलाई यसको जानकारी दिनु पर्यो। यही योहरूको सबै यसको मिश्रण अथवा यसको कन्स्ट्रक्टिभ कन्स्ट्रक्सन हेर्दाखेरि किराँत याक्थुङ चुम्लुङ प्लस काठमाडौँमा बसेको बुद्धिजीवीहरूले यसलाई चाहिँ पक्ष पोषण गरेर यसलाई चाहिँ अगाडि बढाएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यस्तो खालको तरिकाले गइयो भने वा ILO 169 को धारालाई पनि टेकेको देखिँदैन। दोस्रो नम्बर कुरो, मठ मन्दिर लिम्बूले कहिले बनाउँदैन र मुन्दुममा वर्णित भएको ठाउँलाई त्यसरी किचेर लाँदाहरू पनि तपाईँहरू नबोल्नुको कारण चाहिँ के देखियो भन्दाखेरि ILO 169 चाहिँ वकालत गर्ने तर पक्ष पोषण गर्दा चाहिँ हिन्दू धर्म किराँत आयातितलाई चाहिँ पक्ष पोषण गर्ने देखियो। यो कारण किन? र ताप्लेजुङ जिल्लाको किराँत याक्थुङ चुम्लुङको सचिवले मान्छे बोलाउँदाखेरि सबै किराँत धर्मावलम्बीलाई मात्रै बोलाउने र मास मिटिङ मास प्रेजेन्टेसन गर्नुको लागि र ती आएको अफेन्सिभमा आएकोलाई हामीले डिफेन्सिभ तरिकाले त्यसलाई इन्काउन्टर गर्ने बेलामा मात्रै यो संयमलाई बोलाउने, सङ्घ संस्थालाई बोलाउने भन्नेको यसको पछाडि कारण के छ? र सरोकार समितिहरू निर्माण गर्दाखेरि किन सङ्घ संस्थासँग परामर्श नगरिकन र नलिकन एक्लै मात्रै अगाडि बढ्नु खोजेको जस्तो भान हो र यो कारण खास कारण के हो भनेर चाहिँ म यति मेरो 8वटा चिजहरू मैले राखेको छु। त्यस विषयमा तपाईँहरूले हामीलाई जवाब दिनुहोला। अब यो तपाईँहरूलाई direct to the point, to the point, to the पर्सनलाई गरिएको छ, किनभने यो सरोकार समितिको विषयमा हाम्रो मादेनज्यूलाई थाहा छ र ILO 169 अनुसारको चाहिँ शङ्करजीसँग सम्बन्धित भएको कारणले मलाई किन थाहा छ भने लिम्बुवानको आन्दोलनमा उहाँले नभ्याउँदा पनि उहाँकै लाउरे निपबाट चाहिँ मान्छे हामीले खटाएर झापामा 74 जनालाई थुनेको 3 घन्टामा निकाल्ने मान्छे हामी नै हो। त्यसले गर्दा उहाँले यसको विषयमा हामीलाई जानकारी दिनु होला र त्यो इन the field अथवा अन the ग्राउन्डमा हामीले मान्छे तार्नुको लागि र समर्थन गर्नुको लागि हामी तयारी छौँ। हाम्रो स्वयंले वचन पनि दिइसकेका छ र रकम पनि हामीले दिनेवाला छौँ। तर यसमा किराँत भन्ने त्यो अघि पनि एउटा उसमा लेखिएको छ, किराँत भन्ने शब्द लेखिएको छ, यहाँ किराँत हुनु हुँदैन। सावा यताङको सन्तानहरू चाहिँ किराँत हुन्। डाक्टर तिगेलाज्यूको भनाइअनुसार भने यो ककेसियन इन्डो के अरे हाम्रो ब्याटल अनरमा पनि छ, मेसोपोटामिया एरिया इरान इराकबाट आएकोहरू र हाम्रो भनाइ चाहिँ यलम्बर गुठीमा वर्षौँ पुस्तौँदेखि बसेको र आएको किराँत धर्म आयोजितलाई किन हामीले अँगाल्छौँ र याक्थुङ चुम किराँत राई आयो खाले लिम्बुवान प्रदेश हुँदैन भनेर किटान साधुले पास गरेर जाँदा किराँत याक्थुङ चुम्लुङ किन बसिया छ? र मैले यो सन्दर्भभन्दा अलिक आउट अफ हो, तर शङ्करजी र रामजीले चाहिँ डाक्टर तिगेलाजीलाई पनि सुनाउनु होला, यही खालको तरिकाले भयो भने लामो टिक्दैन। यति भन्दै मेरो कुरालाई म यहीँ राखिदिन्छु। सेवा।
लो लो लो, सेवारो सेवारो। भूमि साउदेन अरे, अनि त्यहाँदेखि पदम चिन्ची माबोको पनि मैले देखेँ। लो भूमि साउदेन आदाङ बज्यो।
आदाङको सेवारो।
सेवारो सेवारो आदाङ।
यस हजुरलाई धन्यवाद। सबैभन्दा पहिला धन्यवाद। यस ग्लोबल नेटवर्कका सञ्चालक सञ्चालकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि विभिन्न देशबाट उपस्थित हुनुभएका तुतु तुम्याङ अनि याङसिङको चेली थामेरा मानुपा थामेरा मानु, त्यहाँदेखि लिएर सबै मालिगन थाङब्यान सिसागन वन्छिङ सबैले म सेवाहरू। साथमा फेदाङमा यदा सम्बा लगायत सेसिङे फ्रेङ्गे जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि म सेवाहरू भन्न चाहन्छु। र सबैभन्दा म पहिला म विषयवस्तुमा म जान्छु। सबैभन्दा पहिला म आजको प्रस्तोता राम महाजनज्यू र अधिवक्ता शङ्कर लिम्बुज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले प्रस्तोता गर्नुभएकोमा आज म धेरै खुसी छु, एकदम राम्रो छ र उहाँहरूले धेरै राम्रो तरिकाले सबै कुराहरू बनाएर उहाँहरूले प्रस्तुत गर्नुभयो, एकदम राम्रो भयो। र सङ्घर्ष समितिहरू बनाउनु भएको रहेछ, स्वयं अनुसार थरगत रूप उहाँहरूले बनाएकोमा एकदम राम्रो छ। तर पहिला गर्नुपर्ने चाहिँ मेरो ख्यालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले सोचे अनुसार याक्थुङ चुङलुङले गर्नुपर्ने हो, तर किन थरगत संस्थातिर गयो, मेरो पनि एउटा प्रश्न नम्बर 1 मा चाहिँ म यो प्रश्न राख्न चाहन्छु। जानु गर्नुपर्ने चाहिँ हाम्रो याक्थुङ चुङलुङले गर्नुपर्ने कुराकानी हो यो। जति पनि हाम्रो याक्थुङ ऐतिहासिक थाकथलो, पुर्खौली थाकथलो, मुन्दुमी स्थलहरू चाहिँ सबै गरेर लानुपर्ने हाम्रो याक्थुङ चुङलुङले हो। सबैभन्दा पहिला म उहाँहरूलाई म देख्छु। अर्को पोइन्ट के छ भन्दाखेरि चाहिँ जति पनि अहिले सङ्घर्ष समिति बनाएर ताप्लेजुङमा गरिएको छ, थरगत गरेको होला, त्यसमा सुन्नुमा आउँदाखेरि चाहिँ के छ भन्दाखेरि जति पनि त्यहाँका लारुम्बाका जति पनि सत्याङ किराँत धर्मका मित्रहरू र जति पनि ताप्लेजुङको किराँत याक्थुङ चुङलुङले गर्नुपर्ने उहाँहरूले ती भित्र मात्र अब जम्मा भएर गरिएको देखिँदैछ भन्ने खालको चाहिँ अब देखिँदैछ होइन, देखिरहेको छौँ, जति समाचारहरूमा पनि हामीले देखिरहेको छौँ। त्यो भन्दाखेरि पनि हामीले सबैभन्दा पहिला चाहिँ के गर्नु पर्थ्यो, त्यो गर्नुभन्दा पहिला पनि जति पनि थरगत संस्था ठिकै छ, सङ्घ संस्थाहरू जति छन् युमासम्म खडा भइरहेछ अहिले, र अरू पनि संस्थाहरू खडा भइरहेछन्। जति पनि अब सोदुङ्गन लेपुवाङ छ, फिजीको फेदाङमाहरू छन्, जति पनि अब रहेको गाउँको जति पनि अब मौलिकतावादीहरू छन् उहाँहरूसँग त्यो जति अहिले मुकुमुङको बारेमा उहाँहरूले त्यस कुराकानी अब जाँदाखेरि मुकुमुङमै जाउँ, सबैभन्दा पहिला मुकुमुङको बारेमा उहाँहरूले त्यस कुराकानीहरूले चाहिँ लगेर सङ्घर्ष समिति बनाएर उहाँहरूले कुराकानी गर्नुपर्ने राख्नुपर्ने थियो त्यस बारेमा। र अरूभन्दा पनि सबैभन्दा पहिला त्यो एउटा के त्यो भयो। र अरू के छ भन्दाखेरि चाहिँ यो किराँत भन्ने शब्दलाई चाहिँ छोडेर सबै हामी याक्थुङबाको एक हाम्रो चाहिँ एउटा सिङ्गो एउटा याक्थुङबाको होस् भनेर गयो भने भोलिको दिनमा म एउटा कुरो के भन्छु भन्दाखेरि वाद विवाद हुँदैन। र यो पनि अहिले पनि अब आफ्नै आफ्नै तरिकाले सङ्घ संस्थाले नसोधिकन र आफ्नै तरिकाले गऱ्यो भने भोलिको दिनमा चाहिँ यो वाद विवाद हुन्छ भन्ने म यो कुराकानी अहिले नै म बताइ पनि राख्छु र यो कुरा हुन्छ। र अरू कुराहरू चाहिँ अब के छ भन्दाखेरि सबैभन्दा पहिला यो एकदम राम्रो हो, सङ्घर्ष समिति बनाएर गएको नराम्रो चाहिँ म भन्दिनँ, तर सबैभन्दा पहिला हामीहरूलाई पैसा चाहिन्छ, पैसा बेगर कुनै पनि कुरोकानी हुँदैन र यस पैसा सबै ठाउँदेखि भेला गर्नुपर्ने अवस्था आउँछ। तर यो अब मुखैले हामीहरूले यहाँदेखि भट्याएर काठमाडौँको बुद्धिजीवीहरूसँग काठमाडौँदेखि भट्याएर पनि हुँदैन र यो हामीहरूले यहाँदेखि भट्याएर पनि हुँदैन, सबै ठाउँदेखि हामीहरू मिलेर हामीहरूले चाहिँ यो एउटै होस् भन्ने खालको हाम्रो मुन्धुमी स्थल जति पनि छ, मौलिकतावादीदेखि लिएर सबै कुराहरू, सबै याक्थुङबाको सिङ्गो याक्थुङबाको जति पनि हाम्रो थाकथल्लोहरू छन्, जस्तै थिङबुङ पोखरी भयो, जस्तै माथि फक्ताङलुङ भयो, जस्तै अरू माथिदेखि लिएर मावरक पावरकदेखि भयो, त्यस्तै लिएर अब मुनाले लेप्तुबा मुनातेम्बे माथि अब सावायाङदेखि सावायातङ भनौँ, त्यहाँदेखि हामी चाहिँ छुटेर कहाँदेखि हामी चाहिँ अब आइयो। त्यो मुन्दुमर धेरै लामो छ, अब यो मुन्दुमर म धेरै भन्दिनँ, तर के हुन्छ भन्दाखेरि चाहिँ यो गरेको राम्रो हो, तर पछाडि गएर चाहिँ के हुन्छ भन्दाखेरि वाद विवाद चाहिँ नहोस् कि अहिले पनि हामीहरूले कुनै पनि काम गर्दाखेरि पनि हामीहरूले के हुन्छ भने पहिलाको जति पनि इतिहासकारहरूले भयो, जति पनि यो बुद्धिजीवीहरूले काम गरेकोहरूमा चाहिँ के भयो भन्दाखेरि अहिले आएर वाद विवाद भइरहेको छ। जस्तै अब 1988 साल वैशाख 24 गते गरिएको जो यो भागुनन्दज्यूले गरेको दुई भाग छुट्याएको लिम्बूले गर्दाखेरि अहिले हामी वाद विवाद गरिरहेको छौँ नि त। त्यस्तै खालको चाहिँ भोलिको दिनमा नहोस् भन्ने खालको चाहिँ म एउटा जस्तै अहिले अधिवक्ता म शङ्कर लिम्बुज्यू र राम मादेनज्यूलाई म यो कुराहरू चाहिँ म प्रस्ताव राख्न चाहन्छु, यो कुरा नहोस्, तर गरेको राम्रो। मेरो धेरै कुराहरू पोइन्टहरू छैन, तर पछाडि चाहिँ हामीहरूले राम्रो तरिकाले जाउँ, राम्रो कुरो हो, नराम्रो म भन्दिनँ। म यति भन्दै म आजको मेरो दुई शब्द यहीँ म अन्त्य गर्न चाहन्छु। सेवारो आदङ्गसे।
सेवारो, तपाईँ एकदम ठिक्क गर्नुभयो, ठ्याक्क 5 मिनटमा सिद्ध्याउनु भयो।
होइन, म धेरै गर्ने थिएँ, धेरै पोइन्टहरू थियो, तर म आज नगर्ने।
हुन्छ हुन्छ, भरे भरे सेकेन्ड राउन्डमा गर्दा पनि भयो नि। अब अर्को हाम्रो क्वेसन राख्ने व्यक्ति हुनुहुन्छ पदम चेन्जी मारुज्यू।
हजुर।
लु सेवाहरू सबैले, मैले एक हातले सेवा गरेँ, एक हातले चाहिँ मोबाइल बोकिरहेको छु। म चाहिँ अब विशेष गरेर थोरै बोल्छु है मारवाङ सर, फेरि सुर्ता नगर्नु होला मेरो टाइम खाइदियो भनेर, खाइदिन्छ भनेर।
भाइले यो कुरालाई
2 मिनट, धेरैमा 2 मिनट बोल्छु। मारवाङ सरलाई अनि म्याडमलाई धन्यवाद। अनि आजका हाम्रा प्रस्तोताहरू राम मादेन दाई अनि शङ्कर लिम्बू दाईलाई धन्यवाद अर्थात् बधाई र शुभकामना। धेरै राम्रो, सटिकमा धेरै नतिजा राम्रै आउने खालको चाहिँ उहाँहरूको प्रस्तुति रहेको छ। र कुरो चाहिँ ठोक्यो मुकुमलुङमा नै गएर ठोक्यो, जताबाट पनि मुकुमलुङमै अहिले तातिएको छ। अब मुन्धुमी नाम धेरैले सिजोरा इङ्मिसाहरूले सेमुक्तु मुक्तुबुङमा अर्थात् सेमुक्तु मुक्तुबोकमा अनि अलिकति जिब्रोमा भिजेको चाहिँ के अरे यो मुकुमलुङमा धेरैले भन्छन्, तर खास प्राचीन नाम चाहिँ सेमुक्तु मुक्तुबुङमा अर्थात् कोकमा भनेर नै धेरैले लेखेको बोलेको र पर्फर्महरूमा त्यो पाइन्छ। अब यो ठाउँको चाहिँ अघि दिउँसो पनि रामदाईहरू शङ्कर दाईहरूसँग कुरो भयो, म फेरि बत्ती गएर फेरि लेफ्ट भएँ। त्यहाँ मेरो अब त्यो प्रश्नको सवालको जिज्ञासा मेट्यो मेटिन, त्यो त मैले सुन्न पाइनँ भरे त। र यहाँनिर चाहिँ अहिले यो अब मुकुमलुङमाको त्यो प्राकृतिक स्वरूपलाई अब त्यसको चाहिँ मौलिक स्वरूपलाई बचाउने सवालमा अब अहिले आन्दोलन त्यही नै हो त्यहाँनिर। तर त्यहाँनिर चाहिँ अहिले नामाकरणको कुरो मात्रै छ। नामाकरणले मात्रै त्यसको प्राकृतिक स्वरूप मौलिक स्वरूप चाहिँ बच्छ बच्दैन, त्यो पनि आन्दोलनकारी यो सबै सयङहरूले, त्यसपछि चुम्लुङ यो मासाम्यो यो अर्का यो के अरे अर्को के पो भन्नुहुन्थ्यो हाम्रो भूमि दाई, यो के अरे अघि तपाईँहरूको येबा साम्बाको संस्था हो, त्यो जति याक्थुङ लिम्बू जातिको चाहिँ हितका लागि खोलिएका सङ्घ संस्थाहरू छन् ती सबै चाहिँ त्यहाँनिर चाहिँ आबद्ध भएर सिङ्गो याक्थुङ लिम्बू जातिको हितको लागि चाहिँ काम हुनुपर्छ र सिङ्गो याक्थुङ लिम्बू जातिको चाहिँ त्यो मुन्धुमी परम्परालाई, मुन्धुमी स्थलहरूलाई चाहिँ तपाईँ हामीले बचाउनु पर्छ। र त्यो बचाउने क्रममा फल्ना रिसाउँछ र तिल्ना रिसाउँछ भनेर चाहिँ आ र उ गरेर कुराहरू चबाउने, कुराहरू लुकाउने गरियो भने चाहिँ तपाईँ हाम्रो यो आन्दोलनले नतिजा निकाल्दैन। यो चाहिँ प्रष्ट छ। अहिले नै त्यहाँनिर चाहिँ 2-3 गुट भएको भन्ने चाहिँ एउटा पुष्टि त होइन, अपुष्ट खबर चाहिँ आएको छ। 3 गुट छन् अरे त्यही आन्दोलनकारीभित्र पनि। एउटा तिनीहरूमा पनि लिम्बूहरू नै, अब हामी याक्थुङहरू नै छौँ रे फेरि। एउटा मूर्तिवाल याक्थुङ छन् रे, एउटा शालिकवाल याक्थुङ, अनि अर्को चाहिँ उता यो यति होल्डिङ्सबाट चाहिँ निश्चित पर्सेन्टेज चाहिँ नमिले बापतमा त्यहाँ मिसिएको एउटा टिम छ अरे। अब यस्तो टिमहरू साथमा थिए भने भोलि हामी यो आन्दोलनलाई उत्कर्षमा, यसको नतिजामा, निष्कर्षमा पुग्न सक्छौँ सक्दैनौँ। अलिकति तपाईँ हामीले चाहिँ अलिकति ख्याल गरेर कदम चाल्न पनि मैले निवेदन गरेँ अग्रजहरूलाई, विशेष गरेर अहिले थरगत सयङहरू, विशेष गरेर अहिले राम मादेन दाई नै संयोजक हुनुहुन्छ जस्तो लाग्यो यसको अग्रजमा चाहिँ। अब तपाईँहरूले यसको विशेष भूमिका चाहिँ कसरी हुन्छ ब्यालेन्समा, कोही कसै खुसाउँदा, कोही कसै रिसाउँदा पनि, कोही कसै एक दुईजनाले खुट्टा तान्दा पनि यो आन्दोलन चाहिँ नरोकिने, यो अभियान चाहिँ नरोकिने, यो चाहिँ नतुइन्ने खालको चाहिँ बनाउनु चाहिँ जरुरी मैले चाहिँ ठानेको छु। र अर्को कुरो चाहिँ नेतृत्व, अघि शङ्कर दाजुले नै कुरो राख्नुभएको होला, यो नेतृत्व कसले गर्ने, के गर्ने, कसो गर्ने, एकजनाले गर्ने, को गर्ने। हाम्रो मुन्धुम अनुसार चाहिँ एकजनाले नेतृत्व गर्दा चाहिँ कहीँ पनि सफल भएको चाहिँ देखिएको छैन मेरो विचारमा। मुन्धुमले चाहिँ सामूहिक नेतृत्व गर, त्यसो भयो भने मात्रै सफल हुन्छ भन्ने कुरो चाहिँ सावै यताङहरूको अभ्यास अनि थिबोङ याक्थुङहरूको अभ्यासले चाहिँ त्यो देखाउँछ भन्ने चाहिँ मुन्धुमले चाहिँ त्यसो भन्छ, मैले बुझेको है, अहिले सुनेको हाम्रो भूमिदायहरूले जहिले भन्नुहुन्छ यो है केटा भनेर हो, त्यो चाहिँ त्यस्तो मैले बुझेको चाहिँ। त्यही भएर अहिले अब सबै मिलेर यो जुन अतिक्रमणको कुरोहरू छ, भाषिक अतिक्रमण, सांस्कृतिक अतिक्रमण, सबै कुरोहरू मिसिएको छ र हामीले चाहिँ हाम्रो याक्थुङ लाजेको चाहिँ त्यो मौलिकता जसरी पनि बचाउनु छ। कोही मूर्तिवाल रिसाउँछ भनेर पनि यो आन्दोलन, यो अभियान रोकिनु भएन, शालिकवाल रिसाउँछ भनेर पनि यो आन्दोलन, यो अभियान रोकिनु मिले भएन। र त्यो यसो गोजी तातो बनाउन नपाएको झोकमा मिसिने टोली रिसायो भनेर पनि तपाईँ हाम्रो यो अभियान आन्दोलन चाहिँ रोकिनुहुन्न भन्ने कुरो चाहिँ मैले निवेदन गर्दै मेरो कुरा चाहिँ यति नै राखेँ। धेरै समय लिन मारवाङ सर, ल धन्यवाद सबैलाई।
तपाईँ हाम्रो धेरै ज्ञानी भाइ बन्दै आउनुभएको छ, धेरै खुसी लाग्यो।
मेन्जो सर, अब के गर्नु।
अर्को वक्ता कोही हुनुहुन्छ क्वेसन राख्ने? कोही क्वेसनहरू हुनुहुन्छ?
हामी हात देख्दैन, तपाईँले हात उठाउनु।
हात रेज गर्नुहोस् है, यति बेला चाहिँ म हेरिरहेको छु कोही हुनुहुन्छ कि भनेर।
अच्छा, म फेरि दिउँला।
अरू कोही देखिन्छन् कि? अरू को हेरौँ है।
ल ल ल, हेर्नुहोस् हेर्नुहोस्,
उहाँहरूको आन्सर पछाडि क्वेसन गर्दा गर्दै बिचमा पज गरेर दिनुहुन्छ त लोकेन्द्र आदाङबाज्यू?
म एउटा दिनु पऱ्यो, यो के अरे अघि छुटेको छ कि।
ए ल, छुटेको चाहिँ
ल म टु the पोइन्टमै आउँछु, to the team, to the point, to the उसमा होइन, टु the person.
एकदम ल,
त्यो अहिले हाम्रो पदम चेन्जी महाबोजीले भन्नुभएको अपुष्टि खालको समाचार चाहिँ यहाँ हामीलाई गएको राति पनि मलाई आएको थियो।
तपाईँको नाकदेखि माथि के आएन? अलिक सेलफोन अलिक टाढा है।
अघि राति पनि मलाई आएको थियो यो हाम्रो के अरे अपुष्ट समाचार चाहिँ। लारुम्बाको जति पनि अस्ति सुरुमा उहाँहरूले त्यो भेला गर्दाको एउटा टिम छन् अरे, तिनीहरूले चाहिँ एकतिर किसिमले हाँक्ने टाइपको कुरा गर्दैछन् भन्ने कुरो सुने। अनि अर्को चाहिँ यति होल्डिङले पालेको चाहिँ उपभोक्ता वन उपभोक्ता समिति र नेपाल कम्युनिस्ट पार्टीका केही झोले लिम्बूहरू त्यही ताप्लेजुङ बजारमा बस्ने र दाहिने बायाँ यता यो मुकुमलुङ एरियाकोहरू चलबलाउँदै छ दाइ भनेर मलाई एकजनाले भन्यो होइन। र अर्को चाहिँ प्राकृतिक पूजकहरू मात्र थरगत छौँ, उनीहरू चाहिँ संस्थागत रूपमा परिचालित भएको हामीलाई महसुस भयो। बैठकतिर बस्दा पनि राख्दा पनि त्यसरी राख्छन्। अनि प्राय जसो चाहिँ किराँत धर्मावलम्बीहरूकै कुरालाई अगाडि बढाउनु चाहन्छन्। यो किसिमले चाहिँ आन्दोलन हुँदैन।
र यस विषयमा तपाईँहरूले छलफल गरेर त्यहाँ नेतृत्व वर्गमा र त्यो सङ्घर्ष समिति अथवा सरोकार समिति बनाउँदाखेरि सबै मान्छेलाई समेटेर लग्यो भने मात्रै हामीले यिनीहरूलाई चाहिँ चिरेर लान सकिन्छ भन्ने खालको कुरो आएको छ। अब यस विषयमा पनि हाम्रो राम मादेनज्यूसँग त मेरो प्राय कुरा भइरहन्छ, अब शङ्करजीसँग पनि मैले ट्राई त गरेको भएको छैन होइन। र उहाँहरूले नै ILO 169लाई नै धारा टेकेर जल जमिन थल भनेर चाहिँ कुरा गर्नुहुन्छ, तर यो सिमेन्टेड मानव निर्मित सामानहरू बनाउँदाखेरि उहाँहरू बोल्नुहुन्न, त्यो अघि नै मैले बताइसकेको छु। र अहिलेको लागि मेरो यति नै। लो अब तपाईँहरूबाट जवाब पाउन यति नै सेवारो बसे।
लु भनेपछि अब हाम्रो क्वेसनहरू मोटामोटी ए आयो आयो आयो, मचिन्द्र याक्थुङ, ल मचिन्द्र याक्थुङ बा आदाङबाज्यूको।
सेवा र दाइ सम्पूर्णलाई। मेरो त क्वेसन नै भनौँ न, अब दाइहरूले अघि जुन चाहिँ प्रवक्ता दाइहरूले चाहिँ भन्नुभएको सबै कुराहरूमा एउटै कुरा मात्रै भन्छु, मुकुमलुङमा चाहिँ एट the एन्डमा, एन्ड स्टेटमा चाहिँ खास कस्तो स्थितिमा हुने हाम्रो योजना त तपाईँहरूको जुन चाहिँ प्लानिङ यो थरगत संस्थाले चाहिँ फाइनलमा मुकुमलुङमा चाहिँ यो अवस्थामा हुन्छ अथवा यसरी हामीले जोगाउनु पर्छ भन्ने चाहिँ फाइनल एन्ड स्टेट चाहिँ तपाईँहरूको के छ, त्यति मात्रै। धन्यवाद।
लु तपाईँलाई हाम्रो नुसालाई पनि सिङ्गापुरदेखि धेरै दह्रो कुरा राख्नुभयो। अनि अब अर्को क्वेसन सोध्ने हुनुहुन्छ galaxy अरे ग्यालेक्सी A7 अरे।
Galaxy A7 2018.
ल भनेपछि हाम्रो मचिन्द्र आदाङबालाई धेरै धेरै धन्यवाद है। लु ग्यालेक्सी ए कहाँ अनि बसेर त अनि मान्छे त अनि आफ्नै गाउँठाउँको मान्छे ल।
सेवारो है, सेवारो। सेवारो सम्पूर्णलाई। मेरो पनि म साउदी अरबबाट धनराज सम्याङखाम। मलाई पनि आज पनि फेरि आज धेरै विशेष गरेर हाम्रो डाक्टर मारवाङ खवाङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँ साथै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीयहरूमा र मित्रवत युवा बुद्धिजीवीहरू सबैमा मेरो सेवारो नमस्कार सेवारो भन्न चाहन्छु। आज विशेष गरेर राम मादेनज्यूले जुन कुरा र एडभोकेट शङ्कर लिम्बूज्यूबाट धेरै कुराहरू बुझ्न र सिक्न पाइयो, त्यसमा उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अहिले याक्थुङ लिम्बू समुदायमा एउटा सांस्कृतिक चाहिँ हैन, सांस्कृतिक पहिचान अस्तित्वको सम्बन्धमै अहिले हाम्रो एउटा मुद्दा, एउटा आन्दोलन उठिरहेको अवस्था छ र राज्यले पनि पूर्वलाई पूर्वको सुदूर पूर्वको लिम्बुवानमै ठुलो चाहिँ एउटा पावर लगाएको अवस्था छ हैन, त्यो तपाईहरुलाई राम्रो थाहा छ। तर म विशेष गरेर याक्थुङ लिम्बू समाजभित्रकै सम्बन्धमा बोल्छु भन्ने एउटा चाहिँ म हाम्रो शङ्कर लिम्बूज्यूसँग एउटा कुरा के राख्न चाहन्छु भन्दाखेरि, राख्नुभन्दा बुझ्न चाहन्छु। हामी 196 ILO 169 को कुरा गर्छौँ, हामी सामान्य व्यक्तिहरूले पनि कुरा गर्छौँ, तर यो 169 को भित्र चाहिँ कुन कुन बुँदाहरू छ र यी बुँदाहरू टेकेर हामीले मुद्दा त उठाउँछौँ, म्याक्सिममले विज्ञप्तिहरू निकाल्दाखेरि अथवा 169 को त कुरा राख्छौँ, तर 169 भित्र के छ त्यस्तो बुँदाहरू, त्यो पनि एउटा हामी जस्तोलाई उहाँले बुँदागत राखिदिनु भए अझ राम्रो हुने थियो। किनभने अब कानुनी कुरा त अब हामीलाई थाहा पनि हुँदैन पनि होइन, त्यो एउटा कुरो हो। अनि म एकजना अर्को राम मादेनज्यूबाट म यो पनि बुझ्न चाहन्छु कि स्थलगत सहजीकरणको कुरा गर्नुभयो, यो अति नै राम्रो कार्य हो र अघि वक्ताहरूले अथवा आफ्नो विचार राख्नु उहाँ वक्ताहरूले भनिसक्नुभयो कि किराँत याक्थुङ चुम्लुङले गर्नुपर्ने अहिले अर्को फेरि एउटा संस्था निस्क्यो भन्ने कुराहरूमा आयो होइन। किराँत याक्थुङ चुम्लुङका यहाँ हुनुहुन्छ होला, हाम्रो डाक्टर कमल तिकेलाज्यू पनि यहीँ हुनुहुन्छ। र मुकुमलुङमाको कुराहरू आयो र केही दिन अगाडि एउटा समाचारमा आएको थियो किराँतीहरूको चाहिँ स्थल चाहिँ मुकुमलुङमा भनेर चाहिँ अहिले जुन खालको एउटा भ्रम पर्ने काम गरिरहेको छ, यो खालको यो चाहिँ हाम्रो बौद्धिक वर्गहरूले, इन्टेलेक्चुअलहरूले, बुद्धिजीवीहरूलाई कुरा नचपेकन यहाँहरूले स्पष्ट बोल्न जरुरी देखिन्छ। चाहे राम मादेनज्यू समेतले पनि यो कुराहरू स्पष्ट राख्नु आवश्यक छ। र मुकुमलुङमा को जुन आन्दोलन छ त्यो आन्दोलन हामीले बाहिरबाट बुझ्दाखेरि एउटा छ, भित्रबाट बुझ्यो भने अर्कै कुरो छ। र हामीले भनेका छौँ हामी प्रवासबाट पनि हरेक कुराहरूले चाहिँ साथ समर्थन गर्छौँ भन्ने कुराहरू छ। तर यहाँ भित्र बुझ्दै जाँदाखेरि अब हामीलाई सामान्य व्यक्तिहरूकै प्राय कलहरू आउँछ ताप्लेजुङबाट होइन। अब त्यो कलहरू आइरहेको छ, यहाँ यस्तो हुँदैछ, यो यस्तो हुँदैछ, हरेक किसिमको कुराहरू हुँदैछ भन्ने कुराहरू। यो एउटा कुरा भयो, मुकुमलुङमा कुरा भयो। जस्तो राम मादेनज्यूले पनि तिम्बुङ यो वरकसम्मको कुरा गर्नुभयो, राज्यबाट गरेको कुराहरू सबै गर्नुभयो। तर हाम्रै दाजुभाइबाट गरेका कुराहरू, हाम्रै दाजुभाइबाट जुन हाम्रो आस्थाको केन्द्रहरूमाथि माङहिम बनाउने जुन चलन छ त्यो बारे किन बोल्नुहुन्न? यो सवाल चाहिँ म राम मादेनज्यूलाई भन्न चाहन्छु। अर्को कुरो, तपाईँहरू याक्थुङ भन्नुलाई किन हिचकोचाउनुहुन्छ, लिम्बू मात्रै भन्नुहुन्छ? डाक्टर हाम्रो अधिवक्ता शङ्कर लिम्बूले त बारम्बार याक्थुङको कुरा गरिरहनुहुन्छ, तर अन्य व्यक्तित्वहरूले, हाम्रै राम मादेनज्यूले पनि उहाँको यो र अस्तिको उहाँ पनि याक्थुङ भन्ने शब्दै बोल्नुहुन्न कि किन होला? किन कि जिब्रो लाग्दैन कि तपाईँहरूको याक्थुङ भन्नुलाई होइन? र अर्को कुरो, तपाईँहरू तिम्बुङ पोखरीसम्म पुग्नुहुन्छ, तर नाहाङमा यकमा जुन मन्दिर बनाइयो, माङहिम बनाइयो, राम मादेन ज्यू समेत एउटा मुन्दुम बुझ्ने व्यक्तित्व हुनुहुन्छ होइन। प्रायः सबै याक्थुङहरू चाहिँ मुन्दुम सम्बन्धमा ज्ञाता नै हुनुहुन्छ। हाम्रो याक्थुङहरूको कुन मुन्धुमको कुन बुदामा कुन रीतिरिवाज अथवा कुन उसमा चाहिँ कुन मुन्धुम गाउँदा चाहिँ माङहिमको कुराहरू उठाइन्छ? अनि तपाईँहरू हरेक कुराहरू गर्नुहुन्छ। किराँत याक्थुङ चुम्लुङले के भन्छ भन्दाखेरि फ्याक्ट्री के अरे हाम्रो राज्यसँग लडाइँ हुन्छ भन्छ। खै राज्यसँग त एउटै लडाइँ गरेको देखिन्छ, खालि सहजीकरण मात्रै गरेको देखिन्छ होइन। भर्टिकल लडाइँ गर्नुहुन्छ, समानान्तर गर्नु हुँदैन भन्ने खालको एउटा सन्देश बाहिर त्यो हुत्याउनुहुन्छ। तर राज्यसँग त किराँत याक्थुङ चुम्लुङले अहिलेसम्म कुनै पनि भर्टिकल लडाइँ, खालि सहजीकरण मात्रै भइरहेको अवस्था छ। अनि नाहाङमा यक भनेको एउटा याक्थुङहरूको होइन, याक्थुङहरूको एउटा अस्तित्व चोलुङ हो, लिम्बूहरूको हाम्रो बाउ बुवा खालहरूको एउटा चोलुङ हो। तर त्यो चोलुङमा त्यत्रो माङहिम बनाउँदाखेरि खै तपाईँहरू एउटै शब्द बोल्नुहुन्न। तपाईँहरू चाहिँ हरेक कुराहरू चाहिँ राज्यसँग कुरा गर्नुहुन्छ, तर हाम्रै व्यक्ति, हाम्रै दाजुभाइबाट भित्रबाट चाहिँ के तपाईँको अतिक्रमण गरेर सम्बन्ध किन बोल्नुहुन्न? किन कि डर लाग्छ तपाईँहरूलाई कि मान्छेहरू भट्किन्छन् भने? पहिलो हामी को हौँ त्यो बुझौँ न। पहिला म यो याक्थुङहरूको यो भनेर चाहिँ पिक कुरामा चाहिँ 100%मा गएर म स्ट्यान्डिङ हुनु सक्नु पर्यो नि। दुई चारजना चाहिँ साथीहरू रिसाउँछन्, दुई चारजना माथि साथीहरू चाहिँ भड्किन्छन् भन्ने खालकोले गर्दा त तपाईँको न कुनै पनि मुद्दाहरू, कुनै पनि आन्दोलनहरू सक्सेस हुँदैन। यो तपाईँको मुकुमलुङमाको आन्दोलन भोलिको किन तुइन्छ भन्यो भने त्यो जुन मूर्ति बनाउने, मूर्ति राख्नेहरूको बिच चाहिँ आन्दोलन के अरे सम्झौता भने त्यो आन्दोलन नै तुइन्छ त्यहाँसम्म। तर म के भन्न चाहन्छु भने याक्थुङ मौलिक अथवा हाम्रो संस्कार संस्कृति चाहिँ संरक्षण गरौँ भन्ने अभियान हाम्रो आदरणीय अभियानकर्ताहरूमा के भन्न चाहन्छु भने पहिला याक्थुङहरूको चाहिँ बचाउनु सक्नु पर्यो नि त। त्यस पछाडि त्यो सब गरेपछि त सामान्य व्यक्ति पनि उठिहाल्छ नि। र थरगत सहजीको कुरा गर्नुभयो, साम्याङखाम थर पनि छ होइन, अहिलेसम्म अध्यक्षज्यूले खै त्यस्तो खालको केही पनि कुरा गर्नु भएको छैन। साम्याङखाम खालि यी थरगत सङ्घ संस्थाहरूको टाउके टाउकेहरूसँग कुरा गरेर मात्रै अब यो एउटा मुद्दाहरू लगाएर गर्ने हो कि किराँत याक्थुङ चुम्लुङलाई एक साइडमा लगाएर यसरी अगाडि बढ्ने हो या युमा साम्य महासभा केन्द्रलाई पछाडि राखेर अगाडि बढ्ने हो? किनभने त एउटा कुरो म के चाहन्छु भने किराँत याक्थुङ चुम्लुङले त युमा साम्यलाई बहिष्कार गर्यो। किन बहिष्कार गर्यो भन्दाखेरि युमा साम्य महासभाले छलफल मिटिङ गर्छौँ भन्दाखेरि त अफिसै नदिएको हो नि त किराँत याक्थुङ चुम्लुङले। किराँत याक्थुङ चुम्लुङले युमा साम्य महासभालाई एभोइड गरे हो, के अरे उहाँहरूको दिनै नदिनु भएको, उहाँहरूले उहाँहरूको कार्यालय, उहाँहरूको बैठक कक्षहरू हामीलाई दिनै दिनु भएन, त्यो सम्म छ।
आयतिक धर्महरू सुँगुर चराउने टोली पऱ्यो।
तर अब हरेक कुराहरू गर्छौँ, तर हाम्रो आफ्नै भित्र चाहिँ किन कुरा गर्नु? ए नाहाङमा याकको बारेमा कसैले स्वयं राम मादेन समेत चुप्प हुनुहुन्छ, चुपचाप हुनुहुन्छ, कारण के हो? यो बारेमा तपाईँहरू स्पष्ट हामीलाई याक्थुङ समाजलाई जानकारी दिनुपर्छ। हरेक कुराहरू काठमाडौँ बसेर या कुनै बन्द कोठामा होइन, अबको जमाना भनेको अबको भनेको तपाईँको फिल्डमै बसेर फिल्डमै कुराहरू गर्ने हो कि बन्द कोठामा बसेर चाहिँ 10-15 जना 20-25 जनाको चाहिँ समाज एउटा युनिटी बोकेर मात्रै बस्ने होइन। अब त टप टु बटमसम्म चाहिँ हरेक कुराहरूको छलफलहरू हुन जरुरी छ। त्यही भएर त यहाँको कुराहरू हरेक एउटा एउटा संस्था कुरा आउँदैन, अर्को संस्था निस्किनु कारणै यही हो। त्यस कारणले यी सबै कुराहरूलाई बुझेर तपाईँहरूले याक्थुङ समाजलाई कसरी अगाडि बढाउनु खोज्नुहुन्छ होइन, त्यो कुरा हाम्रो यो हाम्रो एउटा जिज्ञासा हो। अब अर्को कुरो, अब मैले अघि पनि भने नाहाङमा याकको, विशेष गरेर नाहाङमा याकमा आजसम्म एकजना व्यक्ति पनि बोल्नु भएको छैन। त्यहाँ मन्दिर बनाइयो, त्यो एउटा त्यहाँ मन्दिर बनाइयो, त्यहाँ त्यत्रो काठमाडौँ ताप्लेजुङको सिडिओमा चाहिँ निवेदन हुँदा हुँदै पनि हरेक ठाउँमा निवेदन दिँदा पनि जबरजस्त त्यहाँ मन्दिर बनाइयो। अब त्यसलाई हाम्रो शङ्कर लिम्बुज्यूले कानुन कस्तो कुन कानुनी रूपमा अगाडि बढाउनुहुन्छ त्यसको पनि हामीले किनभने त्यो जबरजस्त बनाइएको एउटा याक्थुङ लिम्बूहरूको, सिङ्गो याक्थुङ लिम्बूहरूको अस्तित्वमाथि चाहिँ एउटा मन्दिर बनाउनु, त्यो भनेको याक्थुङ लिम्बूहरूको अस्तित्व नामित गर्नु हो। त्यस कारणले हाम्रो जो अधिवक्ता हुनुहुन्छ शङ्कर लिम्बूबाट, उहाँबाट यो खालको काम, यो खालको अतिक्रमणबाट कानुनले के भन्छ त्यो पनि हामी सुन्न चाहन्छौँ।
ल
एउटा ल आजलाई म यति नै राखेँ।
ल
सेवारो म ड्युटीमा पनि छु होइन, म ड्युटीमा भएको सेवारो सेवारा सेवारो सबैलाई।
ल ल, अब हामी चाहिँ अब यो आन्सरमा हामी लाग्छौँ। अहिलेको जुन तपाईँहरूको क्वेसन गर्ने आदङमाहरूले चाहिँ एकदम एमर्जिङ इस्युजहरू उठान गर्नुभएको छ। यसमा चाहिँ अब विभिन्न अब हामी ग्रासरुटका अनि हाम्रो सङ्घ संस्थाहरू सबै लिडर्सहरू र हाम्रो विभिन्न ट्यान्जेबल इन्ट्यान्जेबल कल्चरल हेरिटेजका कुराहरू भए होइन। तर चाहिँ अब अझै पनि मलाई लागेको चाहिँ यो कुराहरूलाई एड्रेस गर्नको लागि तपाईँ हामीले भनेको कुराहरू एकदम मेरो स्टडीमा, किन म एकदम साह्रै नै सचेत छु क्या, त्यसले गर्दाखेरि नै मैले धेरै टाइमहरू यसमा इन्भेस्ट गरेको छु क्या। यो कुरा त हामीले ट्रेस गऱ्यौँ, हामीले होइन, त्यो ट्रेस गऱ्यौँ, पत्ता लगायौँ मोर अर लेस। कति त अझै पनि इन्भिजिबल छन्, कति त हामीले अझै पनि यो कोलोनियल यो हाम्रो चाहिँ एउटा माइन्डसेटले देखेकै छैन क्या। जुन अहिले तपाईँहरू बोल्दाखेरि धेरैले याक्थुङ याक्थुङ भन्नुहुन्छ, मलाई कति खुसी लाग्छ। अघि योभन्दा पहिलेको वक्ताहरूले बोल्दाखेरि एउटा अहिले लिम्बूलाई पनि स्ल्यासमा राखेर हाम्रो हाम्रो याक्थुङनेस भन्दाखेरि चाहिँ एकदम खुसीको कुरा हो। तर जुन हाम्रो चाहेको कुराको चोकलुङ पुग्नको लागि हाम्रो प्रोसेस के हो त होइन, त्यसलाई चाहिँ हामी एकाडेमिक ल्याङ्ग्वेजमा मेथोडोलोजी भन्छौँ। प्रोसेसहरू कसरी पुग्न सकिन्छ अनि कसले गर्ने त होइन, त्यसको लागि कसरी गर्ने अनि कस्तो खालको रिसोर्सेसहरू चाहिँ हामीलाई चाहिन्छ अथवा हामीसँग छन् होइन। अघि पनि हाम्रो प्रेजेन्टरहरूले भन्नुभएको थियो यो कुराहरू चाहिँ प्रायोरिटी बेसिसमा हुँदैछ। जुन हामीले प्रायोरिटी नमानेको पनि कसैको लागि प्रायोरिटीमा छ कि त्यसलाई कति कुरालाई चाहिँ अहिले सेकेन्डमा राख्ने, थर्डमा राख्ने कि सबैलाई सेमुल्टेनियसली लगेर जाने, यो कुरा पनि हामीले तपाईँहरूले गर्नुभयो, त्यो पनि हामीले सोच्नुपर्ने कुरा हो। अनि हामीले चाहिँ मैले प्रब्लम देखेको है, जस्तो म चाहिँ भन्ने गर्थेँ जहिले पनि, तपाईँ हामी भन्ने गर्छौँ, सबैले भन्ने गर्छौँ है, हामी बटम अप एप्रोच चाहिँ हुनुपर्छ भन्छौँ। तर आजको प्रेजेन्टेसन यहाँ दुई चारजना चाहिँ क्वेसन गर्ने क्वेसनर्सहरूको आधारमा चाहिँ हाम्रो बटम पनि कुहिएको जस्तो लाग्यो क्या होइन। जस्तो अब पोलिटिकली एफिलिएटेड भएको साथीहरूले यो जुन याक्थुङहरूको मौलिकतालाई चाहिँ के गर्ने, अब त्यसलाई उत्थान गर्नुपर्छ भन्नेहरूमा चाहिँ अलिकति बिथोल ल्याउनु खोज्ने, अनि याक्थुङहरू नै रिलिजियसली डिभाइड भएको कुराहरू, त्यहाँ कसले गर्ने, कस्ताले गर्ने, युनिटी कस्तो छ, डिसयुनिटी कस्तो, मेथोडोलोजीमा है प्रोसेसमा मुनि कस्तो छ भन्दाखेरि त्यो पनि अलिकति दुःख लाग्दो कुरा चाहिँ मलाई लाग्यो होइन। अनि अर्को चाहिँ यो जुन अहिले तपाईँहरूले उठाउनु भएको कुरो, हामीसँग धेरै पावरहरू छ होइन, जुनसुकैको पावर पनि छ जुन तपाईँहरूमा देखेको छु र तपाईँहरूले कलेक्टिभली त्यसलाई याक्थुङ लाजेमा युटिलाइज गर्नुभएको पनि मलाई थाहा छ। दुई चार पटक एक दुईचोटिको केसहरू मलाई थाहा छ। तर हामीले पहिले भर्बल र इन्टेलेक्चुअल लडाइँमा पहिले जाँदाखेरि राम्रो हो कि, जसले गर्दाखेरि यो मौलिकवादलाई, मौलिकतालाई फलो गर्छु भन्ने साथीहरू चाहिँ उप्केर नजाउन् कि भन्ने मेरो एउटा थ्योरिटिकल एउटा मेरो ओपिनियन हो। त्यसले गर्दाखेरि कुन चाहिँ एउटा फर्स्ट टुल हो त लडाइँ गर्ने, बौद्धिक लडाइँ कुन चाहिँ फर्स्ट हो र कुन चाहिँ अल्टरनेटिभ बनाउने। भर्सक सोसल मिडियामा पनि तपाईँहरू रुखो शब्द, तपाईँहरू होइन, तपाईँ हामी चाहिँ रुखो शब्द नबोल्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा बिन्ती हो तपाईँहरूलाई। अनि अर्को कुरा लागेको चाहिँ अब यो आइएलओ र युएनड्रिपको कुराहरू चाहिँ हाम्रो ऊ भाइले उठाउनु भयो, के अरे धनराज सम्याङखामले। यो भनेको चाहिँ यो आइएलओ कन्भेन्सन जुन अघि हाम्रो आइएलओ पनि भन्छन्, अनि यो कन्भेन्सन भनेर हाम्रो अघि शङ्कर आदाङबाज्यूले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ 169 मा चाहिँ यो खालि इन्डिजेन्सको मात्रै छुट्याएर राखेको छ क्या। यसमा चाहिँ यो धेरै लामो छ होइन, धेरै माथि यहाँ देख्नुहुन्छ होला 112 पेजको भनेर यहाँ देखिराख्नु भएको छ होइन। त्यस्तै यसले चाहिँ हाम्रो धेरै राम्रो कुरा छन्। यो कुरालाई चाहिँ हाम्रो देशको हाम्रो रुलरहरूले अथवा अरू देशका रुलर्सहरूले त्यहाँको आदिवासीहरूलाई चाहिँ मिचेर राखेको छु। यो आजकल चाहिँ म भयङ्कर पढिरहेको छु यिनीहरू होइन, मैले हाइलाइट पनि गरेको छु। मैले हाइलाइट गरेको कुराहरू चाहिँ हाम्रो शङ्कर आदाङबाज्यूले पनि अघि उठान गर्नुभएको थियो, मलाई खुसी लाग्यो, मैले पनि राम्रै कुराहरू देख्दै आएको रहेछु जस्तो लाग्यो। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ के भने, एक दिन म पनि यसलाई पढेर र हाम्रो अलिकति बुझेर हाम्रो अधिवक्ता शङ्कर आदाङबाज्यूसँग चाहिँ यो जुन युएन जस्तो अब आइएलओ भनेको चाहिँ मेरो बाउ नजन्मिने इस्टाब्लिस गरेको होइन, के अरे 1919 एडीमा खोलेको सन् होइन। अनि यो अर्को युएनड्रिप त अब भर्खर भर्खरको कुरा होइन, सेकेन्ड वर्ल्ड वार पछाडि मेरो बुवा चाहिँ लडाइँमा सेकेन्ड वर्ल्ड जितेर अब चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले ऊ हो। तर नेपाल चाहिँ यो जब युएनड्रिप र आइएलओको कुरा गर्छौँ नि, त्यति बेला मेम्बर भइसकेपछि झन् हाम्रो इन्डिजिनसहरूको चाहिँ हक अधिकार चाहिँ खतम पारेको छ क्या। त त्यसले गर्दाखेरि मैले अघि क्वेसन गरेको छु, मैले चाहिँ यसलाई चाहिँ हाम्रो वेबसाइटमा राख्ने कि भनेर भनेको थिएँ। वेबसाइट भन्दा चाहिँ म आदाङबा एडभोकेट शङ्कर लिम्बुज्यूलाई नै म एक दुई चरणमा चाहिँ इन्टरभ्यू लिनु पर्यो। अनि यो चाहिँ नेपालीमा छ भने यसलाई चाहिँ वाइडली हाम्रो याक्थुङहरू मात्रै नभएर होइन, यो साउथ एसियन, अब यो कुरामा त हाम्रो शङ्कर लिम्बुज्यूले धेरै गर्नुभएको छ होइन, त्यो कुरा त मैले बोल्ने नै होइन। तर सबै पब्लिकलाई के अधिकार, तपाईँहरू आफै जुन अघि धनराज सामेनखाम भाइले भन्नुभयो नि, तपाईँको आफै टाउको यस्तो हुन्छ क्या, ओहो हामीले भनेको कुरा त जम्मै दिइसकेको रहेछ नि त, तर हामीले किन पाएनौँ त? त्यही कुरामा चाहिँ अघि मैले शङ्कर आदाङबाज्यूलाई भनेको थिएँ कि हामीले यसलाई हाम्रो स्टेटभित्र भएन भने कुन फोरममा कुन प्लेटफर्ममा गएर चाहिँ यिनीहरूले काम गर्छन् र काम गर्नुको लागि चाहिँ कुन स्थितिमा यिनीहरूले काम गर्छन्, कुन स्थितिमा काम गर्दैनन्, योलाई चाहिँ न्युट्रलाइज गर्नुको लागि गभर्मेन्टले पनि उस्तै खालको नियमहरू बनाएको छ भन्ने कुरा चाहिँ हाम्रो शङ्कर आदाङबाज्यूले योभन्दा पहिले पनि भन्नुभएको छ। र आफै यो आइएलओ 169 मा र त्यो युएनड्रिपमा नै त्यस्तो खालको कुराहरू चाहिँ छन्। तर यसले चाहिँ तपाईँ हाम्रो सबै मुन्दुम भयो, तपाईँको हाम्रो कल्चर भयो, यो यकहरूको कुरा गरेर सबैलाई यसले के त प्रोटेक्सन चाहिँ गर्छ। र तपाईँ हामी त्यो हिसाबले चाहिँ फिजिकल लडाइँ गरौँलाई छाडेर अरू कुरा चाहिँ सबै कुरा चाहिँ प्रोटेक्ट गर्छन्। यति भन्दै म आजको प्रेजेन्टरहरू, आज जुन तपाईँहरूले यो क्वेसन उठाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कुराहरू भयङ्कर प्रेजवर्ती छन्, भयङ्कर टाइमली र भयङ्कर कम्पेलिङ छन् यिनीहरू, होइन? जुन तपाईँले उठाउनुभयो यो कुराहरू चाहिँ हाम्रो आजको प्रेजेन्टरहरूलाई चाहिँ अब उहाँहरूको टाइमको आधारमा अलिक छोटो मिठोमा चाहिँ सबैले बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सेवारो।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।